3 दिनको जुन चाहिँ यो अन्तर्राष्ट्रिय तामाङ सम्मेलन भएको थियो र यसले चाहिँ एउटा मेसेज चाहिँ के दिएको छ भने विश्वको तामाङहरू एक हौँ र हाम्रो संस्कार र पहिचानलाई बचाउँ भन्ने। र अहिले आफ्नो आफ्नो जातिको संस्कार, रीतिथितिहरूलाई एउटा बचाउने सबै लागि परिरहेको छ। हुन त सांस्कृतिक बोर्डहरू पनि अहिले गठन भएको छ र त्योभन्दा पनि अहिले अब यो विश्व स्तरीय अन्तर्राष्ट्रिय स्तरकै एउटा संस्था भएको हुनाले र अन्तर्राष्ट्रिय स्तरमै हाम्रो रीतिथितिहरू एउटै हुनुपर्छ। आफ्नो संस्कारहरूलाई हामीले अवहेलना गर्नु हुँदैन, संस्कारलाई यसलाई बचाएर राख्नुपर्छ, आफ्नो धर्मलाई बचाउनुपर्छ, जति पनि हाम्रो रीतिथिति छ यसलाई बचाउनुपर्छ भन्ने एउटा आह्वान भयो। अनि अर्को चाहिँ हाम्रो जति पनि विश्वमा छरिएर बसेको तामाङहरू छ, यसको एउटा साझा मञ्च हुनुपर्छ र साझा मञ्च भएर त्यो संस्थाले विश्वमा छरिएर बसेको तामाङहरूको अर्थनैतिक अवस्था, शैक्षिक अवस्था, सामाजिक अवस्था, धार्मिक अवस्था, यसलाई चाहिँ बढाएर लाने अनि यसको विकास गरेर लाने र यसको निम्ति अब एउटा 20 वर्षे एउटा बुँदा अर्थनैतिक अवस्थामा सुधार कसरी गर्ने 20 वर्षे एउटा कार्ययोजना तयार गरेको छ र सायद त्यो 20 वर्षे कार्ययोजना सफल भयो भने हाम्रो यो अन्तर्राष्ट्रिय तामाङ परिषदले केही कार्यक्रम अघि बढाएर लानेछ जस्तो लागेको छ। र विशेष गरेर सर्वप्रथम म हाम्रो आयोजक कमिटी र हामीले गत 6 महिना अघि नै यो एउटा आयोजक कमिटी यहाँ यो चौथो तामाङ अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्नको लागि गठन गरिएको थियो र मेरो आयोजक कमिटीको सम्पूर्ण साथीहरूलाई म सर्वप्रथम त धन्यवाद ज्ञापन गर्दछु। त्यसरी नै अन्तर्राष्ट्रिय तामाङ परिषदलाई पनि म धन्यवाद दिँदछु। उहाँहरूले हामीले यो एउटा मौका दिनुभयो यो सम्मेलन गर्नको निम्ति। त्यसरी नै म अखिल भारतीय तामाङ बौद्ध सङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। यसरी नै नेपाल तामाङ घेदुङ उहाँलाई पनि हामी धन्यवाद चढाउँदछौँ। र त्यो बाहेक पनि हाम्रो विभिन्न सङ्घ संस्था अनि तामाङको विभिन्न सङ्घ संस्थाहरूलाई पनि म धन्यवाद चढाउँछु। र साथसाथै टिवाइए तामाङ युथ एसोसिएसन अनि अध्यक्ष Shri Sanjay Moktan, Tamang Development and Culture Board, Tamang विकास एवं सांस्कृतिक परिषदका अध्यक्ष म सञ्जय मोक्तानलाई पनि धन्यवाद चढाउँदछु। र यसरी नै जिटिएका अध्यक्ष अनि उपाध्यक्ष विनय तामाङ अनि अनित थापा, उहाँले पनि हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, उहाँलाई पनि म धन्यवाद चढाउँदछु। र प्रथम दिनमा हाम्रा पश्चिम बङ्गाल सरकारको माननीय पर्यटन मन्त्री श्री गौतम दे पनि मुख्य अतिथिको आसनमा आइदिनु भयो र उहाँलाई पनि म मुरीमुरी धन्यवाद टक्राउँदछु। यसरी नै नगरपालिकाका अध्यक्ष श्रीमान एलबी राईज्यू, श्री अरुण सिंहजी जो जनसम्पर्क अधिकारी जिटिएका हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद चढाउँदछौँ। र त्यसरी नै खेन्पो, लामा, मानिपा अनि आनिलाहरू जसले यो कार्यक्रम सफल गर्नमा हामीलाई सहयोग गर्नुभयो, उहाँलाई पनि हामी धन्यवाद चढाउँदछौँ। अनि स्वयं।